अम्बो एनिसा नमस्ते। हाई। नमस्ते। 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 हजुर उठ्नुहोस्, हजुर अलि यता आउनुहोस् न हजुर, हुँदैन? Thank you.
मेरो कथाको शीर्षकको नाम एउटा उल्झिएको झुट काटेर सत्य। मलाई यस कथा लेख्नमा धेरै भाग्यमानी ठानेको छु। म मेरो नेपाली गुरुआमा निर्मला थापालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै मेरो सहयोग गर्नुभएको साथीहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। जीवनको कथा एउटा उल्झिएको कथा हो, जहाँ चाहिँ उतार चढावहरू आइरहन्छ अनि जहाँ चाहिँ तनाव दुःख दिने मान्छेहरू आइरहन्छ। अनि यसरी नै सुरु भयो एउटा जीवनको कथा। मङ्सिरको 18 गते 3 बजेर 50 मिनटमा सिप्रा पर सियोनको घरमा एउटा सानी छोरीको जन्म भएको थियो। सानैदेखि त्यो सानी छोरी उनीहरूको आँखाको नानी बनेका थिए। अनि त्यो सानी छोरीमा नि उनीहरूको सबै जिन्दगी गएको थियो। तर समयसँगै सिप्रा ठुलो हुँदै गइन् र उसको पर र सियोनको बिच नि सम्बन्ध बिग्रिँदै गयो। एक दिन सिप्राले आफ्नो विगतमा गरेको गल्तीको कारणले गर्दा उसको अङ्कलले उसलाई धेरै गाली गरे, हप्काए। उसको अङ्कलले मात्रै नभएर चाहिँ उसलाई उसको सबै परिवारले चाहिँ उसलाई कराए। अनि ऊ सानैदेखि आफ्नो हजुरबा हजुरआमासित अझ धेरै क्लोज थिए अरूभन्दा नि। अनि उसलाई उसको हजुरबाले धरि हप्काएको देखेर उनलाई मानसिक तनाव पर्यो। अनि एक दिन आफ्नो नातिनीको जस्तो हालत देखेर उनको हजुरआमाले आएर उनलाई हौसला दिए। अनि उनलाई के भन्यो भन्दा चाहिँ, सिप्रा, तिमीलाई जिन्दगीमा धेरैजना मान्छेहरू आउँछन् यस्तै उतार चढाव दिने मान्छेहरू, तर के तिमी सधैँ यस्तै एउटा मान्छेले गर्दा तिम्रो जिन्दगीमा तनाव लिएर बस्छौ त भन्दा सिप्राको मनमा एउटा हौसला जाग्यो। अनि ऊ फेरि पहिलाको जस्तै हाँसी खेली गर्ने मान्छे भइन्। अनि यसको नैतिक शिक्षा चाहिँ जीवनमा जति दुःख तनाव दिने मान्छे आए तापनि एकजना हौसला दिने मान्छे सधैँ रहन्छ भनी हार खानु हुँदैन। जीवन एउटा उल्झिएको सत्य हुन्छ जसलाई हामी सबैजना।